राप्रपाले मंगलबारको सभा बल्खुमा गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बल्खु वा सिफलमा सभा गर्न राप्रपालाई भनेको थियो। सोही अनुसार राप्रपाले बल्खुमा सभा गर्ने निर्णय गरेको हो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले मंगलबारको सभा बल्खुमा हुने र सो सभालाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले सम्बोधन गर्ने बताएका छन्। यसअघि चैत 22 गते अपराह्न राप्रपाले भृकुटी मण्डपमा सभा गर्न लागेको भन्दै जिल्ला प्रशासन कार्यालयलाई इमेल मार्फत जानकारी गराएको थियो। तर जिल्ला सुरक्षा समितिको बैठकले भृकुटी मण्डपको सट्टा बल्खु वा सिफल चौरमा सभा गर्न अनुमति दिने निर्णय गरेको थियो। सो निर्णयको जानकारी जिल्ला प्रशासन कार्यालयले पत्र मार्फत राप्रपालाई जानकारी दिएको थियो। त्यसपछि राप्रपाले सभास्थल बल्खु रोजेको हो। राष्ट्रिय जनमोर्चाको पूर्व निर्धारित कार्यक्रम र शिक्षकहरूको आन्दोलन पनि भइरहेकोले सुरक्षा संवेदनशीलताका हिसाबले राप्रपाले माग गरे अनुसार भृकुटी मण्डपमा सभा गर्न दिनु उपयुक्त नभएको निष्कर्ष जिल्ला सुरक्षा समितिको बैठकले निकालेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले बताए। संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाका लागि दबाब दिने उद्देश्यले राप्रपाले मंगलबार काठमाडौँमा जुलुससहित सभा गर्न लागेको हो। सभा सुरु हुनु अघि विभिन्न स्थलबाट जुलुस निकालिनेछ। ती जुलुस बल्खुमा पुगेर सभामा परिणत हुने प्रवक्ता श्रेष्ठले बताए। प्रदर्शन तथा सभालाई भव्य, सभ्य र शान्तिपूर्ण बनाउने तयारी राप्रपाको छ। प्रदर्शन तथा सभालाई भव्य, सभ्य र शान्तिपूर्ण बनाउने तयारी राप्रपाको छ। यसअघि चैत 15 गते राप्रपाको समेत समर्थन र सहभागितामा संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाका लागि भन्दै काठमाडौँको तीन कुनेमा आयोजना गरिएको सभा हिंसात्मक भएको थियो। दुर्गा प्रसाईले नेतृत्व गरेको प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो भने अरबौं भौतिक क्षति पुगेको अनुमान छ। लगत्तै बसेको राप्रपाको बैठकले हिंसा भड्काउनुको दोष सरकारलाई लगाएको थियो। तर हिंसा भड्काएको भन्दै प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतलाई पक्राउ गरेको छ। 26 गते अर्थात् भोलि हुन लागेको राप्रपाको सभा कतिको शान्तिपूर्ण हुनेछ त्यो समयले देखाउला। सबै आम नागरिकलाई भोलिको दिनमा अलिक सतर्क अपनाएर यात्रा गर्न हामी सुझाव दिन चाहन्छौँ।